हामीले मासु भात खाएर ल्याएको हो, पीडाले घरबाट बाहिर निस्किएको पीडित हो यो। पीडाले घरबाट सधैँ भन्थे पीडित छैनन् छैनन्, पीडितलाई धोका दिने काम भयो। जग्गाको नाममा यहाँ 30% थप्न लगाएर 10% को जग्गालाई 20% माफिया भरियाहरूले यहाँबाट भरिया बनाएर यहाँभित्र विभिन्न चाहिँ राजनीतिक दलका नेतालाई अझै पाल्ने काम भइरहेको छ। यसको अन्त्यका लागि अब सहकारी पीडित एकजुट भएर देशैभरिबाट आज लिडरहरू मात्रै यहाँ आउनु भएको छ। यदि सबैले बोलायो भने ठेक्न सक्छ राज्यले, किन हामी वास्तवमा यो सरकारको विरोध गर्न आएका हौँ, तर सरकारले आज माग पुरा गरेन भने हामी बाध्यतामा जानेछौँ सरकारको विरोध गर्न।
बचत जम्मा गरेका नागरिकहरूलाई चाहिँ कमसेकम मिनिमम 10 लाख सरकारले आफ्नो सर्वसञ्चित कोषबाट दिन सक्नुपर्छ र उसले त्यसपछि जसले चाहिँ जीविकोपार्जन गर्नको लागि चाहिँ गरिराखेको छ त्यसलाई चाहिँ छैन, खालि प्रक्रिया एउटा अपनाउँछ, एउटा आयोग गठन गर्छ, राजनीतिक नियुक्ति हुन्छ, त्यहाँ विज्ञहरू ल्याइँदैन। जब विज्ञ ल्याइँदैन, अब यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ तर गन दिएको छ, तालिम दिएको छैन, अहिले पड्काउन सक्नुहुन्छ त? यही भएको नेपालमा
समस्याग्रस्तको श्रीमान गौतम मुर्दाबाद। समस्याग्रस्तको श्रीमान गौतम होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी लुकेर बस्न पाउँदैन।
आन्दोलनमा आएर पैसा पाइँदैन। आजको यो शक्ति ल राज्यले कसरी खेद्दो रहेछ हामी हेर्छौँ। आज सरकारलाई हामीले भनेका छौँ कि त यो सरकारले न्याय दिनु पर्यो, होइन भने सिंहदरबार जान तयार हो। शक्ति भयो चारैतिरबाट हात उठाउन माफियाहरू पाल्ने माफियालाई कारवाही गर्नुहोस्, बाहिर निकाल्नुहोस्। यो हामीले वचन फिर्ताको माग गरेको हो, यो तुरुन्तै खोलिदिनुहोस्, यहाँभित्रबाट ल्याउनु पर्यो।
जनताको सरकार छ। सुशीला कार्की भनेको जनताबाट नागरिक सरकारको रूपमा उदाउनु भएको छ। उहाँले भनिराख्नु भएको थियो जब चाहिँ सत्तामा हुनुहुन्थेन त्यतिखेर 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ, 10 दिनमा सबै समस्या समाधान हुन्छ। अहिले करिब 80 दिन भइसक्यो, खै समस्या समाधान? त्यस कारण चाहिँ तपाईँले यसलाई हेक्का राख्नुपर्छ।
नियुक्तिमा विभिन्न निकायमा राखिएका यस्ता यी व्यक्तिहरूले आज चाहिँ जनतालाई पीडा दिइरहेका छन्। यहाँभित्र न त चोखो वार्ता नभए हुन्छ कि त सुधार अब पार्टीभित्र नभए अब पार्टी भन्ने चिज यो देशमा रहँदैन। किनभने पार्टीको नाममा जनता ठग्ने काम भयो। निष्पक्ष ढङ्गबाट आएका आज सहकारी पीडितहरू सङ्गठनको फुली लगाउँदा तपाईँले अन्यायका विरुद्ध भित्रबाट फुलीको कदर गर्दै जनताले दिएको वर्दीको कदर गर्दै गर्दा तपाईँलाई पनि अन्याय भएको थियो कुनै दिन, त्यो मैले बुझेको छु। तपाईँले आवाज उठाउँदै गर्दा तपाईँले त्यहाँबाट कसरी लात हानेर उता पुऱ्याएका थिए र राजनीतिक दलका ती दलेहरूले अब यत्रो जनताको अगाडि भन्नुहोस् के यहाँ राखेको पैसा माग्दा अनि फेरि डन्डा वर्षाउनु यो उचित हुन्छ त? हामीले त समय दियौँ, यहीँ हुनुहुन्छ डिएसपी साहब, मैले समय दिएँ, हामी लड्न भिड्न चाहन्न हजुर। आजसम्म सहकारी पीडितको आन्दोलन र मैले नेतृत्व गर्दै गर्दा आज 41 महिना भयो, 38 महिना त निरन्तर सडक आन्दोलन भयो। के यो गलत आन्दोलन हो? यहाँ कुनै पार्टीको झन्डा छ? यहाँ के को झन्डा छ? हेर्नुहोस्, पीडित महासङ्घको झन्डा, पीडितको झन्डा हो यो। यहाँ कुनै दमन गर्न पाइन्छ यसरी? ल भनिदिनुहोस् डिएसपीले आज भनिदिनुहोस् के हो यो यथार्थ न्याय? यसो न्याय माग्न पाइँदैन।
सम्पूर्ण जनसमुदायलाई हार्दिक नमस्कार। अब यो मैले विभिन्न स्थानमा लेख्ने पनि गरेको छु र राज्यका निकायले जुन किसिमको क्रियाकलाप गरिराखेका छन् देखावटी मात्रै। सहकारी पीडितहरूले आवाज उठाएको करिब 3 वर्ष भइसक्यो तर उहाँले 1 रुपियाँ पाउनु भएको छैन। मैले सधैँ लेख्ने गरेको छु, दैनिक 1000 1500देखि 2000 बचत जम्मा गरेका नागरिकहरूलाई चाहिँ कमसेकम मिनिमम 10 लाख सरकारले आफ्नो सर्वसञ्चित कोषबाट दिन सक्नुपर्छ र उसले त्यसपछि जसले चाहिँ जीविकोपार्जन गर्नको लागि चाहिँ गरिराखेको छ त्यसलाई चाहिँ छैन, खालि प्रक्रिया एउटा अपनाउँछ, एउटा आयोग गठन गर्छ, राजनीतिक नियुक्ति हुन्छ, त्यहाँ विज्ञहरू ल्याइँदैन। जब विज्ञ ल्याइँदैन, अब यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ तर गन दिएको छ, तालिम दिएको छैन, अहिले पड्काउन सक्नुहुन्छ त? यही भएको नेपालमा उहाँहरूले चाहिँ तालिम नभएका, अनुभव प्राप्त नभएका व्यक्तिहरू चाहिँ राजनीतिक नियुक्तिको रूपमा चाहिँ विभिन्न आयोगहरूमा यहाँ नियुक्ति गरिन्छ। त्यसपछि एउटा प्रक्रिया पुरा गरिन्छ अनि बुझाइन्छ, जसले गर्दा समस्या समाधान हुन सकेको छैन। हामीलाई स्पष्ट रूपमा के थाहा छ भन्दा हामी पनि अनुसन्धान गरेका व्यक्तिहरू हौँ। यो यी सहकारीहरूलाई, सञ्चालकहरूलाई कारवाही नगर्नको लागि चाहिँ विभिन्न प्रक्रिया, कहिले प्रदेश कार्यालय, कहिले नगरपालिका भन्दा कहिले कहाँ कहिले कहाँ गराएको छ, पीडितलाई चाहिँ रणबुल्लमा पारिएको छ। अहिले 3-3 वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो, करिब 70 देखि 75 लाख सहकारी पीडितहरू हुनुहुन्छ र अहिलेसम्म कसैले बचत फिर्ता पाएको अवस्था छैन। हो, त्यस्ता मुद्दाहरू प्रहरीले सिधै दर्ता गर्न सक्नुपर्छ। ती चाहिँ कुनै प्रदेश कार्यालयमा, कुनै नगरपालिकामा, कुनै स्थानीय निकायमा होइन, त्यो चाहिँ प्रलोभनमा भएर गरेका कुराहरू हुन्। त्यसकारण यो सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई चाहिँ मैले भन्न चाहन्छु, उहाँहरूको एउटा ड्युटी हो। उहाँहरूको पनि हामीले केही कुरामा चाहिँ केही कुराहरू सीमितता छन्, त्यसलाई मध्यनजर राख्दै हाम्रा मागहरू चाहिँ शान्तिपूर्ण तरिकाले राख्नुपर्छ। र यो सरकारले स्पष्ट रूपमा भन्नुपर्छ, 70 देखि 75 लाख जनताहरू पीडित भएको केसमा अहिलेसम्म अकर्मण्यता छ। अहिले चाहिँ जनताको सरकार छ। सुशीला कार्की भनेको जनताबाट नागरिक सरकारको रूपमा उदाउनु भएको छ। उहाँले भनिराख्नु भएको थियो, जब चाहिँ सत्तामा हुनुहुन्थेन त्यतिखेर 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ, 10 दिनमा सबै समस्या समाधान हुन्छ। अहिले करिब 80 दिन भइसक्यो, खै समस्या समाधान? त्यस कारण चाहिँ तपाईँले यसलाई हेक्का राख्नुपर्छ। तपाईँको निष्ठा जुन छ, जुन चाहिँ नेपाली समाजमा तपाईँको चाहिँ जुन किसिमको चाहिँ एउटा इन्टिग्रिटी छ, त्यो कायम गर्नको लागि चाहिँ तमाम विभिन्न मुलुकबाट आउनुभएका दिदीबहिनीहरू यहाँ आउनुभएको छ। आफ्नो बिचरा दैनिक 2000 2500 एउटा व्यवसाय गरेर जम्मा गरेको पैसा अहिले चाहिँ आफ्नो बच्चालाई पढाउँला, आफ्नो केही जीविकोपार्जन गरौँला भन्ने हिसाबले गरेको चाहिँ अहिलेसम्म उपलब्ध गराएको अवस्था छैन। त्यसकारण यो चाहिँ अहिले चाहिँ धोबी खोलाको किनारमा तपाईँ यहाँ उपस्थित भइराख्नु भएको छ हजारौँको सङ्ख्यामा। यदि यो समयमै सरकारले चाहिँ सम्बोधन गरेन भने यसले विकराल रूप लिन सक्नेछ। अब पछि चाहिँ कालान्तरमा चाहिँ हाम्रै, म आफू सुरक्षाकर्मी पनि भएको हिसाबले, पूर्व सुरक्षाकर्मी भएको हिसाबले हाम्रै सुरक्षाकर्मी साथीहरूसँग यहाँ चाहिँ टसल हुन सक्छ। त्यसलाई चाहिँ मध्यनजर राख्दै तपाईँले शान्तिपूर्ण आवाज उठाउनुहोस्। हामीले आफ्नो ठाउँबाट आवाज उठाएका छौँ र विज्ञहरूलाई चाहिँ यो आयोगमा ल्याएर समस्या समाधान गर्ने साँच्चीको चाहने भने एक महिनामा यो सब रापसाप गर्न सकिन्छ। त्यो चाहिँ हामीसँग ल्यागत छ भन्दै तपाईँहरूको लागि नैतिक समर्थनसहित सबै किसिमको समर्थन भएको कुरा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नियुक्तिमा विभिन्न निकायमा राखिएका यस्ता यी व्यक्तिहरूले आज चाहिँ जनतालाई पीडा दिइरहेका छन्। आज हेर्नुहोस्, यो चाहिँ लाखौँ जनता सडकमा हेर्नु भएको छ नि, यो के हो? देशमा यो अवस्था, जनतालाई यो अवस्थामा पुर्याउने को राजनीतिक पटक यो समस्याग्रस्तको यो श्रीमान कुमार गौतम, यो उद्धव प्रसाद तिमिल सेना, यो काशी चन्द्र बराल, यिनीहरूलाई आज यहाँ चाहिँ जनताले भुत्ल्याउने थिए, अब भुत्ल्याउँछन् पनि, किनभने जनताको पक्षमा काम गरेको देखिँदैन। यहाँबाट उल्टो पीडितलाई पीडा दिने र पीडकलाई बचाउने खालको गतिविधि भयो। यिनीहरूलाई कारबाहीका लागि हामी आफै आज राज्यले सकेन, हामीले एक महिना दियौँ समय, पटक पटक हार गुहार गऱ्यौँ, तर गर्यो त कारबाही। ल भन्नुहोस् साथीहरू, त्यसै कारणले यो आज आक्रोश यहाँ सडकमा आएको छ। आज बचत फिर्ता लिएर मात्रै जनता घर फर्किने अब जनताको चाहिँ चाहना हो। आज पोलेको छ, हेर्नुहोस्, आज पीडितलाई यति पोलेको छ, भित्र छाती फोरेर हेऱ्यो भने थाहा हुन्छ पीडा कस्तो हुन्छ। भित्रभित्र यहाँ हेर्न सक्नुहुन्छ, धेरैजना रोगले ग्रस्त छन्, बोल्न सक्दैनन्। उनको आवाज बोलिदिने आज कुशलव केसीलाई पटक पटक दमन गरिरहेको छ राज्यले, तर तिनका विरुद्ध म निरन्तर लागिरहेको छु। आज हेर्नु भएको छ, लाखौँ छैन आज यहाँ, के हामीले मासु भात खाएर ल्याएको हो? पीडाले घरबाट बाहिर निस्किएको पीडित हो यिनीहरू। पीडाले घरबाट सधैँ भन्थे पीडित छैनन् छैनन्, पीडितलाई धोका दिने काम भयो। जग्गाको नाममा यहाँ 30% थप्न लगाएर 10% को जग्गालाई 20% माफिया भरियाहरूले यहाँबाट भरिया बनाएर यहाँभित्र विभिन्न चाहिँ राजनीतिक दलका नेतालाई अझै पाल्ने काम भइरहेको छ। यसको अन्त्यका लागि अब सहकारी पीडित एकजुट भएर देशैभरिबाट आज लिडरहरू मात्रै यहाँ आउनु भएको छ।
यदि सबैले बोलायो भने थेक्न सक्छ राज्यले, किन हामी वास्तवमा यो सरकारको विरोध गर्न आएका हौँ, तर सरकारले आज माग पुरा गरेन भने हामी बाध्यतामा जानेछौँ सरकारको विरोध गर्न। त्यसैले हामी के चाहन्छौँ भने हिमालयन टेलिभिजनबाट प्रत्यक्ष तपाईँ आउनु, खै मिडियाकर्मी साथीहरू पनि यत्रो देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा आज डगमगाएर ढलेको छ। आज दुई खम्बे नीति यानि कि दुईटा खुट्टामा देशको अर्थनीति चलिरहेको छ। के देशमा शान्त हुन सक्छ? देशैभरिको समस्या के हो? आज एउटा खम्बा लडेकै कारणले न त व्यवसाय राम्रोसँग चल्न सकेको छ न देशको अर्थव्यवस्था। यो अवस्थामा नागरिकले आन्दोलन गर्दै गर्दा राज्य चाहिँ यसरी निरीह भएर बस्दियो भने के हुन्छ सर? ल भन्नुहोस् त। आज त्यति पोल्छ, यति पीडा हुन्छ, बरु म त भनिरहेको छु बरु मर्न तयार छु, तर बचत फिर्ता भएन भने कुनै पनि हालतमा घर जाँदैन। आज सबैलाई बोलाइएको छ, बचत फिर्ता लिन आउनुहोस् भनेर बोलाएको हो। यो झुट बोल्दैन म। 50,000 देखि 1 लाख भयो भने कुशलव केसीले लिन्छ जिम्मा बचत फिर्ताको भनेर बोलाएको हो मैले। म लिन्छु ल, 1 लाख पीडित आएर साथ दिनु पर्यो, म लिन्छु जिम्मा। मसँग छ ल्याकत, हरेक बचतकर्ताको बचत फिर्ता गराउने ताकत बोकेर आएको व्यक्ति हो। समस्याको समाधान के हो हामीलाई थाहा छ, तर यहाँ के छ, समाधानतिर उन्मुख नभइकन पीडितलाई पोस्ने र पीडित बचाउने खालको गतिविधि यहाँबाट भयो। त्यसैले हामी अब धेरै सहेर बस्दैनौँ। यहाँ हेर्नुहोस्, विभिन्न दलाल माफियाहरू यहाँ ढोका वरिपरि बसिराखेका हुन्छन्, ऋणी र बचतकर्ताको मिलान भन्छन्, तर आधा पैसा त्यही बीचका बिचौलियाले खाएर बचतकर्ताको हातमा पुरै आज बिजोग भएको छ अवस्था। कोही जग्गातिर भनेर उहाँ काल्नातिर, खोलातिर, नालातिरको हुँदै नभएको हात्ती घुम्ने, सर्प घुम्ने, बाली नहुने जग्गामा लगेर 30% थप्न लगाउने। 50,000 धुरको जग्गालाई आज के गरेको छ, 3 लाख रुपियाँ धुर लगाइएको छ। यस्तो पनि हुन्छ, पैसा थप्न लगाउने, पीडा माथि पीडा दिने, अझ समस्याग्रस्त भएकाको यो हालत, नभएकालाई बाहिर बाहिर। आज मैले सुनेको छु 5-5 10-10 हजार विभिन्न सहकारीमा वितरण हुँदैछ। पीडित पनि पैसा बुझेर यहाँ आउनुपर्छ नि, तर उतै के भन्दो रहेछ, आन्दोलनमा गए पैसा पाइँदैन। कसरी पाइँदैन? आन्दोलनमा आएर पैसा पाइँदैन। आजको यो शक्ति ल राज्यले कसरी थेक्दो रहेछ हामी हेर्छौँ। आज सरकारलाई हामीले भनेका छौँ कि त यो सरकारले न्याय दिनु पर्यो, होइन भने सिंहदरबार जान तयार हो। जनशक्ति चारैतिरबाट हात उठाउँ त तयार। हेर्नुहोस् यहाँ कति छ ल, तपाईँ आफै भन्नुहोस्। युवा तपाईँलाई त पत्रकारिता गर्दै गर्दा म पनि पत्रकारिताबाट आएको मान्छे, मलाई पोलेर सबैले गुनासो गरेर गरेर 5 वर्ष अगाडिदेखि निरन्तर सहकारीको पीडा सुन्दा सुन्दा म आफै पागल मेन्टल हुने अवस्था हो। यहाँभित्र न त चोखो वार्ता नभए हुन्छ कि त सुधार अब पार्टीभित्र नभए अब पार्टी भन्ने चिज यो देशमा रहँदैन। किनभने पार्टीको नाममा जनता ठग्ने काम भयो। निष्पक्ष ढङ्गबाट आएका आज सहकारी पीडित हुन् होला। हिजो काङ्ग्रेसलाई भोट दिए होलान्, एमालेलाई दिए होलान्, माओवादीलाई दिए होलान्, रासपालाई दिए होलान्, राप्रपालाई दिए होलान्, मधेसी दललाई दिए होलान्, सबलाई दिए। हिजो राजा पनि माने, तर पीडित जनताको आवाज कसले बोल्यो? खै कहाँ छ? त्यही नेताले भोट ब्याङ्कको रूपमा यही पैसा प्रयोग गरे, यही पैसाले चुनाव जिते, यही पैसाले कुर्सीमा गएर हामी माथि लट्ठी र बुट बसाउने काम भयो। यसको अन्त्य आज हामी गरेरै छोड्छौँ। आज हामी आजबाट चुप बस्दैनौँ, हामी बस्छौँ साथी हो, तयार छौँ। ल हेर्नुहोस्, अब एकछिन हामी यहाँ जान्छौँ, हजुरले साथ दिइदिनु होला आज प्लिज, हामी आग्रह गर्छौँ।
समस्याग्रस्तको श्रीमान गौतम मुर्दाबाद। समस्याग्रस्तको श्रीमान गौतम होसियार। भ्रष्टाचारी होसियार। भ्रष्टाचारी लुकेर बस्न पाउँदैन। समस्याग्रस्तका अन्य सदस्यहरू मुर्दाबाद। समस्याग्रस्तको श्रीमान मुर्दाबाद। समस्याग्रस्तको श्रीमान गौतम लगायत अन्य सदस्यहरू होसियार। हाम्रो बचत फिर्ता गर। दलालहरू होसियार। बिचौलियाले संरक्षण गर्न पाइँदैन। बिचौलियाले संरक्षण गर्न पाइँदैन।
यो दलालहरू राख्न पाइँदैन है, यो खोलिदिनु पर्यो, प्लिज खोल्नुहोस्। माफियाहरू पाल्ने माफियालाई कारवाही गर्नुहोस्, बाहिर निकाल्नुहोस्। यो हामीले वचन फिर्ताको माग गरेको हो, यो तुरुन्तै खोलिदिनुहोस्। यहाँभित्रबाट ल्याउनु पर्यो, यहाँभित्रबाट होइन, छिटो गर्नुहोस्, हुँदैन है।
यो दलालहरूको होइन, हाम्रो देश हो।